राष्ट्रिय प्रजातन्त्र पार्टी शिक्षा र राप्रपा विषयक अनुशिक्षण तथा सुझाव सङ्कलन कार्यक्रमका प्रमुख अतिथि डाक्टर राजेश गिरीज्यू, पार्टीका वरिष्ठ जिल्ला उपाध्यक्ष धनप्रसाद गुरुङज्यू, तुलसिंह ठकुरीज्यू, प्रदेश सदस्य शान्ति हमालज्यू, भूतपूर्व सङ्घीय सङ्गठनका केन्द्रीय सदस्यज्यू बाबुराम रेग्मीज्यू,
बस्नु बस्नुहोस्।
हुकुम राणाज्यू, जिल्ला भूमि श्रेणीको जिल्ला अध्यक्षज्यू, उपस्थित सम्पूर्ण सहभागी साथीहरू, आज म अत्यन्त खुसीको अनुभूति भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको होनहार व्यक्तित्व, सायद राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा उहाँको लेभलका बौद्धिक व्यक्तित्व दुई चारजना मात्रै होला।
कार्यक्रम 12 बजेपछि भन्ने।
उहाँ पूर्व प्रधानमन्त्री डाक्टर तुलसी गिरीको पनि नजिकको इष्ट हुनुहुन्छ। पञ्चायती व्यवस्थाको आमा भनेर डाक्टर तुलसी गिरीलाई चिनिन्थ्यो, उहाँकै सन्तति हो। भविष्यमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा बौद्धिक खुराक दिएर कङ्ग्रेस र एमालेसँग जुझारु रूपबाट राजनीतिक दृष्टिकोण राख्न सक्ने अभूतपूर्व व्यक्तित्व भएको व्यक्ति डाक्टर राजेश गिरी हुनुहुन्छ। मलाई लाग्छ भविष्यमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हाँक्न सक्ने व्यक्तित्व पनि उहाँ हुनुहुन्छ। त्यसैले अब देशमा ठुला पार्टीहरू डेट एक्सपायर दबाई जस्तो समय सिद्धिएको दबाई खायो भने विष समान बराबर हुन्छ। अहिलेको परिस्थितिमा कङ्ग्रेस र एमालेहरू त्यसरी डेट एक्सपायर भइसकेको अवस्था छ। राजाबाट हुकुम भएको छ, अब बेला भयो, मलाई साथ दिनुहोस् भनेर हुकुम भएका कारण कङ्ग्रेस र एमालेको मुटु थर्कमान भएको छ। उनीहरूको अवस्था नाजुक भएर गएको सबैले महसुस गरेको परिस्थिति छ। त्यसैले यस बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू इमान्दारिताका साथ आज कङ्ग्रेसहरू, एमालेहरू, माओवादीहरू अमेरिकाको ठुलो राष्ट्रपतिले जसले विकास र निर्माणको लहर दिने महान व्यक्तित्व हुनुहुन्छ, उहाँले नेपालका नेताहरू त करप्टेड, भ्रष्टाचारी, यिनीहरूले कसरी नेपालको विकास गर्ला, कसरी देशको निर्माण गर्ला? त्यसकारण कङ्ग्रेस र एमाले माओवादीहरू यिनीहरू गलत बाटोमा लागे भनेर उनले दिएको अनुदान पनि धेरै भ्रष्टाचार भयो। आज कम्बोडिया भन्ने देशमा करोडौँ पैसा वर्तमान सरकारले लगेर जम्मा गरेको भन्ने प्रमाण दुर्गा प्रसाईबाट छ्यापछ्याप्ती रूपबाट आएको छ। यसरी देशमा विदेशमा नेपालको बेइज्जत गरिरहेका छन्। कङ्ग्रेस र एमाले माओवादीहरूले बेइज्जत गरिरहेका छन्। त्यसकारण अब हामीहरू राजा सहितको प्रजातन्त्र, राजा पनि काङ्ग्रेस पनि माओवादी पनि सबै एकै ठाउँमा उठ्न सक्ने जोडिन सक्ने खालको सैद्धान्तिक विचार लिएर अब राष्ट्रिय प्रजातन्त्र पार्टीले कार्यक्रम अगाडि बढाएको छ। राजाबाट पनि प्रष्ट हुकुम भएको छ। सानातिना कुराहरू सबै बिर्सेर, सबै नमिठा कुराहरू बिर्सेर, पैताला मुनि राखेर
सबलाई नमस्कार।
राजाको हुकुमलाई शिरोधार्य गर्दै राजा नेपाली जनताको मुटुको ढुकढुकी हो। राजा नेपाल र नेपालीको गरिमा र गौरवमय परम्परा हो। राजा सबै नेपालीलाई शीतल छारी र चिसो बतास दिन सक्ने शक्ति हो। त्यसैले यिनै कुराहरूलाई मध्यनजर राख्दै सम्पूर्ण साथीहरू पार्टीले लिएको कदमलाई, राजाबाट बक्सेको हुकुमलाई शिरोधार्य गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले अब 15 गतेबाट ऐतिहासिक कार्यक्रम सुरु गर्नको लागि 12 गते सायद आजै बैठक छ। पार्टीलाई स्पष्ट लाइन हामीलाई निर्देशन आउला। हामीहरू तन मन धन सबैजना साथीहरू एकजुट भएर हामी राजाको सदिच्छा पुरा गर्ने, नेपाली राजा जनताको लागि, नेपाली जनता राजाको लागि, राजा प्रजा दुवै नेपालको सुनौलो भविष्य निर्माणको लागि भन्ने किसिमको यो विचारलाई हामीले शिरोधार्य गर्दै अगाडि बढ्नको लागि साथीहरूलाई आह्वान गर्दै मैले अघि नै निवेदन गरिसकेँ, भोलिको भविष्यको कर्णधार, पार्टीको सशक्त व्यक्तित्व, पार्टीको दुई चारजना मध्येको कङ्ग्रेस र कम्युनिस्टसँग राजनीतिक प्रतिवाद गर्न सकिने अहम क्षमता भएको व्यक्तित्व डाक्टर राजेश गिरी हुनुहुन्छ। मलाई लाग्छ भविष्यमा उहाँले पार्टीलाई हाँक्न सक्नुहुन्छ। एउटा खुसीको खबर तपाईँलाई म सुनाइहाल्छु। स्याङ्जा जिल्ला मध्येबाट मेरै छोरा हिक्मत जङ कार्कीले हिजो मात्रै बेलायतको महाविद्यालयबाट डिग्री, अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा डिग्री पास गरेको, फर्स्ट डिभिजनमा उत्तीर्ण भएको बेहोरा पनि तपाईँहरूलाई खुसीको साथमा सुनाउन चाहन्छु। हामी सबैको रहर हो, सबैको आशा हो, सबैको भरोसा, सबैको विश्वास हो। हामी यसरी मिलेर एकताबद्ध भएर जाउँ।
उहाँ आउने बेहोरा धेरै राम्रो हुन्थ्यो।
कमी कमजोरी भएमा मलाई पनि सच्याउने मौका दिनुहोस्।
धुर्कोटबाट आउँछ, महिला
र मैले मेरा पार्टीमा मेरा सन्तानलाई, मेरो ठुलो छोरा चाहिँ अस्ट्रेलिया देशकै पार्टीको तपाईँको चाहिँ केन्द्रीय त्यहाँको अध्यक्ष हो।
धुर्कोटबाट पाल्नुभएको भोलि जानु होला। ए
अब मेरो एकजना आफ्नै काकाको छोरा भूतपूर्व सङ्घ सङ्गठनको केन्द्रीय अध्यक्ष प्रकाश कार्की छन्।
त्यो
हामी यसरी यो पार्टीलाई सबल र सक्षम बनाउँदा पारिवारिक दृष्टिकोणबाट पनि हामी हवाला दिँदै हिँडिरहेका छौँ। त्यसरी नै तपाईँहरू पनि अब लाग्नुहोला। मैले भएका मेरा कमी कमजोरी पनि म सच्याउँछु। हामी सच्याएर नमिठा नराम्रा कुराहरू पैताला मुनि राखेर आजको शिक्षा र राष्ट्रिय प्रजातन्त्र पार्टीको के छ त दृष्टिकोण भन्ने प्रशिक्षणमा हामी दिलो ज्यान दिएर सुन्नको लागि तपाईँलाई आग्रह गर्दै म आज मेरा दुई शब्द यही अन्त गर्दछु। अब छिटै उहाँको मुखारबिन्दुबाट हामीलाई चित्तबुद्धो एउटा राजनीतिक प्रशिक्षण प्राप्त हुने आशा गरेको छु। म बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय।
धन्यवाद महामन्त्रीज्यूलाई, हामीलाई मिठो सन्देश दिएर बिदा भइसक्नु भएको छ। त्यस्तै गरी हाम्रो आशीर्वादको कार्यक्रम यथावत राख्दै थियौँ।
यसमा हाम्रा जिल्ला उपाध्यक्ष पदम कुमार श्रेष्ठज्यू मञ्चमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै यहाँ हाम्रो नयाँ नयाँ प्रवेशी आउनुभएको छ प्रकाश रोकाज्यूलाई पनि म आसन अनुरोध गर्दछु। त्यस्तै गरी
ए
हाम्रो चाहिँ युवा दिलबहादुर गुरुङज्यू पनि हुनुहुन्छ, उहाँलाई आसन गर्न अनुरोध गर्दछु।
नमस्कार।
त्यसै रेवत बहादुर गुरुङ छ, उहाँलाई पनि आसन अनुरोध गर्दछु। रत्न। त्यस्तै हाम्रो भेलीखोला गाउँपालिका उपाध्यक्ष दिलबहादुर खत्रीज्यूलाई पनि म आसन अनुरोध गर्दछु। युवा सङ्घ अध्यक्ष दीपक रतन गुरुङज्यू
तपाईँले एउटा अध्यक्ष भनेर के प्रब्लम?
र हाम्रा सचिव वीरबहादुर कार्कीज्यूलाई पनि म आसन अनुरोध गर्दछु। हाम्रो अर्को दीपक थापाज्यूलाई पनि म आसन अनुरोध गर्दछु।
अस्ति तेरो गुरु आएको थियो, केटाको राई बस्यो।
त्यस्तै पूर्ण हाम्रो महिला केन्द्रीय महिला सदस्य पूर्ण कुमार गुरुज्यूलाई पनि आसन अनुरोध गर्दछु।
ए
भिरकोट 5 का सदस्य हाम्रो रुद्रबहादुर मल्लज्यूलाई पनि आसन अनुरोध गर्दछु।
कति 8-9 दिन बसेर बाबु 12 वर्ष।
हाम्रो झुलाजी वडा नम्बर कति हो?
बोलाउनु भयो मलाई जस्तो कि त्यहाँ के छ भने हामी जाने।